तपाईँ हामीले सुनसरी भनेर चिन्छौँ। सुनसरी भनेको नेपालको एउटा प्रमुख प्रख्यात जिल्ला पनि हो।
अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल लेराज भ्लग। यसमा जोडिनु भएको छैन भने जोडिएर साथ दिनुहोला।
तर सुनसरी कसरी भयो? सुनसरी कसरी भयो बताइदिनु न मलाई।
त्यो खै कसरी भयो भन्ने कुरो चाहिँ त्यति मलाई थाहा छैन। सुनसरी जिल्ला भन्छ, तर सुनसरी जिल्लाको सुनसरी खोला चाहिँ यो हो।
सुनसरी जिल्ला। सुनसरी खोला चाहिँ यो हो। यो अहिलेसम्म यो सुनसरी खोला यो देख्दै हुनुहुन्छ। अनि सुन बर्सी भनेको चाहिँ नम्बरी?
त्यो त मलाई थाहा हो।
अनि सुनसरी भनेको त सुन के सुन पनि बग्थ्यो यहाँनिर?
अब खोइ त्यसको कहानी चाहिँ मलाई त्यति थाहा छैन हौ नम्बरी।
सुन पाउँथ्यो? त सुनसरी चाहिँ सुनसरी चाहिँ यो खोलाले चाहिँ सुनसरी भएको हो।
अब नभएको कुरो त कहिले सुक्दैन।
यो कहिले सुक्दैन, योभन्दा ठुलो पनि हुँदैन।
ठुलो त बाढी आउँदा हुन्छ।
यस्तै धमिलो चाहिँ हुन्छ।
धमिलो चाहिँ यस्तै हो। ल।
यो ठुलो पनि बढ्दैन पनि, यो के अरे?
जो अघि पर मन्दिर गयो नि, त्योदेखि माथिबाट आउने बाटोमा एउटा छ, सीताहरू त्यहाँ पनि नुहाउँथ्यो अरे, तर यसको यो माथि शिरमा पनि कहाँ नुहाउँछ भन्ने चाहिँ छ। बाटो सानो गोरेटो छ।
बाटो।
अहिले त्यहाँ समितिहरूले बाटै बनाएर लगेको छ होइन।
ऐतिहासिक।
तर यतापट्टि यो छेउछेउ कता छ डिल पर मन्दिरकै भित्रबाट। यो तपाईँको धमिलो, योभन्दा धमिले समिलो पनि अथापि अलिकति मात्रै हुन्छ, त्यो अरू पानी जस्तो क्लियर समिलो हुँदैन।
सङ्लिन्छ। क्लियर सङ्लो हुँदैन।
हुँदैन।
यो यस्तै धमिलै बग्छ।
धमिलै हुन्छ। तपाईँको यहाँ यो उमा मसान घट्टाम रहेछ, मान्छे कोहीले भर्खर जलाएको के आगोमा आउँदैछ। यो सबै ठुट्टाहरू यो मसान मान्छे जलाएकै हो। यहाँ भेल आउँदा ठुलो हुन्छ, नभए तपाईँको योभन्दा सानो चाहिँ कहिले हुँदैन।
कहिले पनि न, तपाईँले जहिले देख्नुहुन्छ।
सुक्दैन। यत्तिकै।
ल, धन्यवाद। यो सुनसरी चाहिँ कसरी, सुनसरी नाम चाहिँ कसरी रहन गयो भन्ने कुरो यो खोलाले भएको रहेछ। यो खोला अब ठुलो धमिलै मात्र बग्छ अरे। अब यो कहिले सङ्लो हुँदैन अरू खोला जस्तो भन्नुहुन्छ, तर बाढी पहिरो आउँदा ठुलो हुन्छ, तर यहाँ चाहिँ घट्दैन उहाँ भन्नुहुन्छ। हाम्रो नम्बरी हुनुहुन्छ, उहाँ यहाँको बासिन्दा हुनुहुन्छ, धेरै यहाँको जान पहिचान हुनुहुन्छ। धन्यवाद। यस्तै यस्तै भिडियोहरू हेर्दै गर्नुहोला।